हर्कजीको चाहिँ मलाई चाहिँ I'm so happy.
म फ्रेम बाहिरबाट छु शान्तिराज र फ्रेममा हुनुहुन्छ हामी नेपाली ग्लोबलका केन्द्रीय अध्यक्ष अमृत लामाज्यू। विशेष गरी उहाँ चाहिँ भर्खरै सम्पन्न स्थानीय निर्वाचनले पनि केही स्वतन्त्र उम्मेदवारहरूको चाहिँ जित पश्चात चाहिँ नेपालको राजनीतिक ट्र्याक चाहिँ चेन्ज हुने हो कि भन्ने कुरा पनि एउटा आशा अपेक्षा गर्न थालेका छन् नेपालका जनताहरूले। त्यो स्वतन्त्रहरूले गरेका कामहरूलाई चाहिँ कुन रूपमा हेर्नुभएको छ भन्ने विषय लिएर आज कुराकानी गर्न गइरहेको छु। अध्यक्षज्यू स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, आराम।
मैले ओपनिङमै भनिहालेँ होइन, अहिले पछिल्लो अवस्थामा बालेन शाह होइन काठमाडौँबाट, धरानबाट होइन अर्को सम्पाङ, धनगढीबाट गोपाल हमालले एउटा प्रतिनिधिको रूपमा मेयरको रूपमा निर्वाचित हुनुभयो स्वतन्त्र रूपमा। पछिल्लो अवस्थामा उहाँहरूको काम पनि हामीले देख्दै आएको छौँ। तपाईँहरूले चाहिँ कसरी निहालिराख्नु भएको छ यसलाई?
सर्वप्रथम त एउटा कुरा अति नै खुसीको कुरा के छ भने नेपालमा एउटा चेन्ज चाहिँ आएको छ, ठुलो चेन्ज आएको छ र आउँछ पनि, आउने थियो तर चाँडै आयो, राम्रो भयो। किनभने म चाहिँ कसो हेर्छु भने संसारमा
हजुर हजुर
एउटा टाइम हुन्छ होइन, एउटा टाइम हुन्छ।
हजुर
जस्तै फर इक्जाम्पल होइन लिउँ, रामायणको पालामा रावणले एउटा शोषण गरेको बेला रामको जन्म भयो नि, त्यसको नाश गर्यो।
हजुर
त्यस्तै अब कंसको उसमा कृष्ण भगवान भने जस्तै हाम्रो देशमा यति विकृति भइसकेको थियो कि यति जनताहरू नेपालको जनताहरू चाहिँ यति फ्रस्ट्रेट भइसकेको थियो कि अब चाहिँ यहाँ के हुँदैन भन्ने एउटा आशै मारिसकेको थियो।
हजुर
तर यसपालिको जुन एउटा यो नगरपालिका र गाउँपालिकाको चुनावले चाहिँ एउटा के देखायो भने जुन बालेनजी र हाम्रो हर्क राईजी र गोपालले त्यो उहाँ आउनुभयो नि, उहाँले एउटा नयाँ इतिहास राख्नुभयो।
हजुर
यसलाई चाहिँ हामीले सबैले चाहिँ र म राखेको हो।
नयाँ इतिहास राखेकै हो अध्यक्षजी, कसरी यसलाई चाहिँ पुष्टि गर्नुहुन्छ?
किनभने अब बालेनको कुरा गर्नुहोस् होइन, मान्छेले
हजुर, ऊ त एउटा ऱ्यापर मान्छे।
भन्छ इन्जिनियर होइन, एउटा अब इन्जिनियर, अनि उहाँ चाहिँ एउटा इन्जिनियर, अनि त्यसपछि उहाँ चाहिँ के अरे एउटा ऱ्याप गाउनुहुन्छ होइन भनेको मान्छेले त्यो हेर्ने होइन, त्यो पास कुरा, त्यो एउटा उहाँको होइन जुन बेला उहाँ थिएन त्यो बेला पहिलो कुरा। तर जब उहाँ एउटा मेयर भएर आउनुभयो नि, एउटा त्यहाँको काठमाडौँको सिटीको जनताले चाहिँ एउटा उहाँलाई चाहिँ वास्तवमा उहाँलाई मलाई के लाग्छ भने उहाँलाई चाहिँ एउटा चाहिँ नि मान्छेले केले गर्छ भन्ने ल्याएको चाहिँ होइन जस्तो लाग्छ। तर एउटा हुइम आयो कि अब एकचोटि स्वतन्त्रलाई पनि देऊ न भन्ने एउटा हुइमले उहाँ जित्नुभयो। तर जितेको साथसाथै उहाँले काम पनि गर्नुभयो। उहाँले सुरुमै काम गर्न खोजे तर विभिन्न होइन परिस्थितिले गर्दा चाहिँ उहाँलाई काम गर्न दिएन। नदिएपछि तर अहिले जुन हालचाल आजभोलिको जुन एउटा कामहरू गरेको छ नि, जुन एउटा सरकारी जग्गामा चाहिँ ऊ गरेको छ, त्यो कुरा चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ। किनभने नेपालमा कस्तो छ भने माया लाग्छ होइन, सबै आफ्नै आमा दाजुभाइ दिदीबहिनी हो।
हजुर
तर कहिले कहिले कस्तो हुन्छ भने एउटा नेपाल आमा देशको लागि होइन, हामीले कहिले पनि सोध्दैन मान्छेले कि हामीले साँच्चै नेपाल आमालाई माया गर्ने मान्छेले चाहिँ आँखा चिम्लेर छ नि नेपालको नक्सामा हेऱ्यो भने त्यो नेपाल आमा रोइरहेको छ कि, त्यो कुरा मान्छेले होइन राम्रोसँग बुझ्नुपर्छ।
हजुर
र नेपाल आमा आँसु त्यसरी आमाले आँसु झारेको छैन, उहाँले धेरै दुःख सहेर बसेको छ र उहाँ पनि कुरिरहेको छ कि मेरो कुनै एउटा छोरालाई आएर मेरो आँखा पुछिदिन्छ कि, अथवा कुनै छोरी आएर मलाई होइन अँगालो मार्न आउँछ कि भन्ने आशमा बसेको हुन्छ आमाबाउहरू होइन। त्यस्तै आज बालेनले जुन गर्यो त्यो आमालाई गरेको, तर त्यसमा कतिपय मान्छेलाई ऊ पनि भयो होइन। तर त्यसमा चाहिँ एउटा म के पनि भन्न चाहन्छु भने त्यो मैले बुझेअनुसार सुनेअनुसार चाहिँ जस्तै पहिला पहिला चाहिँ ऊ अब के अरे नोटिस आउँथ्यो अरे, नोटिस आएपछि उहाँहरूले चाहिँ त्यो नोटिस चाहिँ नि पहिले पनि आउँथ्यो नोटिस आउँथ्यो, तर अलिकति त्यहाँ के पैसा सैसाको कुरा भइसकेपछि नोटिस च्यात्ने गर्थ्यो अरे र नोटिस गायब हुन्थ्यो।
हजुर नोटिस गायब।
तर यसपालि पनि कतिपय मान्छेहरू त्यसमा भ्रममा पऱ्यो जस्तो लाग्छ मलाई। र बालेनजीले चाहिँ राम्रो काम गर्यो, तर एउटा चाहिँ म चाहिँ उहाँलाई अझ एउटा के रिक्वेस्ट गर्छु भने उहाँले नोटिस पनि दिने, प्लस जुन ठाउँमा आफ्नो दाजुभाइहरू बसेको छ नि, एउटा कुनै त बिचरा त्यही कमाइले नै आफ्नो बच्चाहरू स्कुलको होइन भविष्यको ताराहरूको पनि पढाइरहेको हुन्छ होइन, कुनै चाहिँ अब त्यसले नै आफ्नो आमा बाउ बिरामी आमा बाउ छ नि जुन चाहिँ अब हस्पिटलमा छ नि त्यसको खर्च छ नि त्यो टारिरहेको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूलाई चाहिँ आफै गएर चाहिँ एउटा रिक्वेस्ट गरेर चाहिँ हामीले नोटिस दिएको छ, यो सरकारी जग्गा हो, तर तपाईँहरूले चाहिँ मलाई चाहिँ नोटिस दिएको अनुसार तपाईँहरूले चाहिँ यो दिनमा तपाईँले हटिदिनुहोस् होइन, एउटा त्यो भन्दा राम्रो होला होइन, जसले गर्दा एउटा सिम्पथी पाउँछ कि, किनभने एटलिस्ट मेयर नै आएर चाहिँ यो भने नि, त्यसपछि मानेन भनेको त्यो चाहिँ अटेरी हो, उहाँले जुन गरेको कुरा सही मानिन्छ होइन, त्यो एउटा कुरा लाग्छ। र दोस्रो कुरा चाहिँ एउटा चाहिँ नि जस्तै नेपालमा सरकारी जग्गा पनि चल्ने छ होइन, कतिपय त मान्छेहरू त सर्भाइभ गर्नु छ नि त, त्यो सरकारी जग्गामा चाहिँ होइन यदि गभर्मेन्टसँग पैसा छ भने अथवा त्यो एउटा सिस्टमले होइन एउटा सिस्टम बनाएर चाहिँ त्यसले चाहिँ त्यो कति व्यक्तिहरूलाई चाहिँ त्यो साँच्चै नै पिरमा जसले गर्दा त्यो बन्द हुने बित्तिकै फ्यामिली नै ड्यामेज हुने, फ्यामिली नै एकदम ऊ हुने, कोही झुन्डेर मर्ने त्यस्तो अवस्थामा पर्नु सक्छ। त्यस्तोको लागि चाहिँ कुनै ठाउँ छ भने त्यहाँबाट व्यवस्था गरिदियो भने त्यो सुनमा सुगन्ध हुन्थ्यो होइन, त्यो हुन्थ्यो केही समयको लागि।
केही समयको लागि
र अरू कुरा चाहिँ अब हर्कजीको चाहिँ मलाई चाहिँ I'm so happy, किनभने
अर्कोसित विवादमा हुनुहुन्छ नि पछिल्लो अवस्था।
विवादमा होइन, यस्तो छ मान्छेलाई मैले भने राम्रो काम गर्दाखेरि अब अहिले मैले जुन बोलिरहेको छु कतिले मनपर्छ कतिले मन पर्दैन होइन, तर हामी नेपाली ग्लोबलको चाहिँ उद्देश्य के छ भने हामी अरूलाई नेगेटिभ गर्दैनौँ। बालेनजीले के गर्यो, हर्कजीले के गर्यो होइन, अरूले के गर्यो हामी मतलब छैन, किनभने सबैले आफ्नो विचारले देश बनाउनु, देश फाइदा देशलाई नेपाल आमालाई होस्। यदि मैले पनि के कुरा चाहिँ बिगारेर चाहिँ मेरो नेपाल आमाको आँसु पुछ्नलाई उ गर्छ भने म ठिक छ, म एक्सेप्ट गर्छु होइन, त्यो गाली खानुलाई, किन मेरो आमा रोइरहेको छ नि त। कसले अहिले हामीले नेपाल आमाको आँसु पुछ्ने को त? तपाईँ हामी होइन। आज हामी अमेरिकामा बसिरहेको छौँ, किन हामीलाई आमाको चिन्ता छ? हामी त अमेरिकामा बसेर हामी त होइन लाइफ अर्कै लाइफ छ नि त, आफ्नो गाडी छ होइन, घर छ, बिजनेस छ।
घर छ,
वास्तवमा हामी त त्यो त नफर्किनु हुने चिज हो नि त, तर किन फर्किरहेको छ भने हामी साँच्चै नेपाल आमा छोरा हो नि त, त्यो त मैले भुल्नु भएन नि। किनभने म सानो हुँदाखेरदेखि नै नेपाल आमाको काखमा छ नि त्यो माटो म खेलेर आएको छु, त्यो माटोलाई मैले माया गरेको छु, त्यो माटोमा म रोएको छु, त्यो माटोमा म हाँसेको छु। र आज म एकदमै भरिपूर्ण भयो भन्दामा त्यो के मैले मेरो आमाले बिर्सिने कुरा आउँछ?
आमालाई त बिर्सिने कुरा भएन।
त्यो सम्झेर म जस्तै व्यक्तिहरू थुप्रै छन् हामी नेपाली ग्लोबलमा, त्यही भएर हामी नेपाली ग्लोबल जन्मेको है।
हजुर
र हर्कजीले जुन काम गर्नुभयो नि उदाहरण कुरा, किनभने हेर्नुहोस् गभर्मेन्टले कत्रो समयसम्म चाहिँ एउटा पानी ल्याउन नसक्ने चिज उहाँले बिना पैसामा चाहिँ सरकारी पैसा बिना चाहिँ नगर बिना एक रुपियाँ खर्च नगरिकन उहाँले बनाउनु भयो नि, यो ठुलो कुरा हो नि।
हजुर
कतिपय कुरा मान्छेलाई चाहिँ नि चित्त बुझ्दैन होइन, तर हामी चाहिँ नि कसले के गर्यो कसले के गर्यो भन्ने लाग्ने होइन कि राम्रोलाई राम्रो गर्ने, नराम्रोलाई चुपचाप बस्नुहोस् होइन, के फरक पर्छ र? हामीलाई देश पनि बन्नु छ, हामी भन्छौँ हाम्रो देश बनेन भन्छ है। हेर्नुहोस् है, हामी के भन्छ भने हाम्रो देश बनाएन, नेताले के गरेन भन्छ। हामीले चाहिँ के गर्यो त? हामीले चाहिँ बोल्ने पनि त बोल्दो रहेछ त होइन, युट्युबमा बोल्ने अथवा होइन के फेसबुकमा लेख्ने मात्रै रहेछ त।
फेसबुकमा लेख्ने।
तर कुनै मान्छे गरेकोलाई गऱ्यो भने साथ दिनु न होइन, भन्दा के फरक पऱ्यो? आज उसले एउटा गल्ती गर्ला बाई मिस्टेक, त्यसलाई पन्छाउने होइन कि बाई मान्छेको मिस्टेक हुन्छ नि, भगवान् त मिस्टेक हुन्छ होइन। इतिहास हेर्नुहोस् त तपाईँहरू होइन, हामी त एउटा कल्चर धर्म मान्ने मान्छे हो नि त, हरेक गल्ती हुन्छ नि होइन, तर त्यसलाई गल्तीलाई त्यसलाई ठुलो पोइन्ट लिनु भएन कि, त्यसलाई माफ दिनु नै ठुलो कुरा हो।
तर के छ भने मान्छेहरूको उसमा चाहिँ आफ्नो गल्तीमा चाहिँ हैन वकिल बनेर लाग्ने, अर्काको गल्तीमा चाहिँ न्यायाधीश बनेर लाग्दिन्छ हैन त। त्यो ढङ्गको चरित्र पनि छ नि त नेपाली समाजमा।
त्यही भएर त अहिलेसम्म नेपाल माथि नआएको होइन, नेपालको प्रब्लमै हो नि। तपाईँले जहिले पनि पोजिटिभमा सोच्नुहोस्। जस्तै फर इक्जाम्पल भनौँ न, कुनै मान्छेलाई त्यसले गरेको छ ल, त्यसले नराम्रो काम गरेको छ भन्दाखेरि त्यसलाई अब मैले हप्कारेर चाहिँ नि पावर देखाएर हप्काएर गऱ्यो भने उसले पनि त आवाज त उठाउँछ। तर मैले त्यही कुरालाई होइन, हाम्रो देश बुद्ध जन्मेको देश हो, बुद्ध भनेको त पिस हो नि त। बुद्धले के भन्छ, बिस्तारै बोल्छ नि, त्यही कुरालाई हामीले चाहिँ तपाईँले यस्तो गर्नुभएको रहेछ, अर्को ताल यस्तो नगर्दा कस्तो होला भनेपछि उसले पनि बुझ्छ नि त, उसलाई पनि त ओहो मैले एउटा मिस्टेक गरेछ भन्ने हुन्छ नि। अब त्यो कुरालाई चाहिँ पोइन्ट गरेर तपाईँले भने जस्तै है वकिल राख्ने यहाँ गर्ने होइन, पुरा गर्न थालेपछि त घोजे गरेपछि त डेफिनेटली हामी त मान्छे हो नि त होइन, रिस त उठ्छ नि होइन, रियाक्सन।
घोचे घोचे गरेपछि त रिएक्सन आइहाल्छ,
तर मैले देखेको हरजीको अब कतिपय इन्टरभ्यूमा चाहिँ उहाँले पछि पनि भनेको छ, मैले होइन यस्तो यो स्टाइलले भन्ने खोजेको हो होइन, होइन अब होइन त्यो त अब तपाईँ मेन कुरा त हामीले चाहिँ पत्र पत्रिकाजीलाई मैले के बिन्ती गर्छु भने हामीलाई देश बन्नु छ, नेपाल आमा आशा पुज्नु छ, र कसरी चाहिँ के गर्दाखेरि कसरी लेख्दाखेरि बिग्रेको कुरालाई पनि कसरी मिलाएर लेख्दाखेरि चाहिँ हाम्रो देश साँच्चै नै स्वर्ग हुन बाटो खोजिदिनु पऱ्यो कि, त्यसलाई भत्काउने होइन कि होइन।
त्यसलाई बङ्गाइयो भने
तपाईँहरूले पत्रकार लेख्नुहुन्छ, एकचोटि आँखा चिम्लेर हेर्नुहोस्, तपाईँले न्युज लेख्नुहुन्छ नि, न्युज लेख्दाखेरि त्यो नेपाल आमाको नक्सामा तपाईँले हेर्नुहोस् न, नेपाल आमा तपाईँ सच्च
न्युजलाई भ्युजको रूपमा नहेरेर न्युजकै रूपमा लैजाँदा राम्रो होइन त?
तपाईँले भित्र चाहिँ मनले हेर्नुहोस्, त्यहाँ नेपाल आमाको आँसु झरिरहेको हुन्छ, त्यसलाई सम्झेर तपाईँ लेख्नु पऱ्यो कि त्यो नचाहिने नचाहिने कुरा लेख्नु भएन होइन। भन्नु मतलब नेगेटिभ कुरा धेरै नलेख्नुहोस् होइन, अरू उसले गरे छाडिदिनुहोस्।
जस्तै एउटा जुन पत्रकारिता भइरहेको छ होइन, एउटा न्युज र भ्युजको मात्रै नभएर कतिपय कुराहरूलाई तपाईँले भन्नुभएको छ नेपाल आमा रोइरहेको छ होइन, त्यसलाई समाचार लेख्दै गर्दाखेरि नेपाल आमालाई सम्झेर लेख्दाखेरि चाहिँ एउटा झन् प्रभावकारी हुन्छ भन्ने कुरा होइन त?
हजुर हजुर, त्यो एकदम इम्पोर्टेन्ट छ। किन हामी तपाईँ आफै हामी सोध्नु न होइन, एउटा पत्रकार जुन विदेशमा जुन पत्रकार बन्छ नि उनीहरूको लाइफ स्टाइल कस्तो छ होइन। आज हाम्रो देशमा यत्रो पत्रकार छ होइन, बिचरा कति गाह्रो छ नि त होइन, त्यही पनि उहाँहरूले चाहिँ त्यो लेख्ने होइन छाड्नु हुँदैन। तर त्यो उहाँहरूको पनि ठुलो के एउटा हात हुन्छ भने विकास छ नि, नेपाल डेभलप गर्नलाई उहाँहरूको ठुलो हात हुन्छ है।
हजुर।
नेपाल आमाको आँसु पुछ्नलाई उहाँहरूको ठुलो हात हुन्छ। उहाँहरूलाई म एउटा के बिन्ती गर्छु भने हामीले लेख्दाखेरि एकचोटि चाहिँ होइन आँखा चिम्लेर चाहिँ नेपालको नक्सामा हेर्नुहोस् होइन, त तपाईँले के देख्नुहुन्थ्यो होइन, उनीहरूले गाली गर्दा राम्रो हुन्छ कि त्यसलाई बिस्तारै सम्झाउँदा राम्रो हुन्छ कि, त्यो विचार गरेर त्यो तपाईँहरू होइन मभन्दा एकदमै अब तपाईँहरू एकदमै अब यो कुरा मैले भनिहाल्नु पर्दैन तपाईँहरूलाई होइन। तर हामी एउटा के छ भने अमेरिकामा बसे पनि होइन, अमेरिकामा बसे पनि विदेशमा बसे म जस्तै धेरै नेपालीहरूलाई होइन चाहिँ के हामी चाहन्छौँ भने हाम्रो देश पनि एउटा स्विजरल्यान्ड जस्तो होस्। पहिला एउटा उदाहरण दिँदा म के भन्छु भने चेन्ज कसरी आउन सक्छ भने म 1983मा म क्यानाडा आएको। क्यानाडा आउँदाखेरि क्यानाडामा नेपाली भने जम्मा दुईजना थियो, एउटा दिदी चाहिँ बिहाएर आएको रहेछ क्यानेडियनसँग, र एउटा दाइ चाहिँ होइन उहाँ चाहिँ नेवार दाइ हुनुहुन्थ्यो कुनिबेगमा, उहाँ कसरी आउनुभयो थाहा भएन, नेपाली थिएन।
हजुर हजुर हजुर।
र 83मा अब अमेरिकामा त्यो हालत थियो होइन।
93मा 83मा
र आज 20-30 वर्षमा अमेरिकामा हेर्नुहोस् कतिमा नेपाली छ, क्यानाडामा हेर्नुहोस् कति नेपाली छ होइन।
आज फेस्टिभल गर्ने भइसक्यो है।
होइन आज होइन त्यही त भने आज यहाँको पोलिटिक्समा होइन ऊ छ मान्छे भनेपछि हाम्रो देशमा किन चेन्ज हुँदैन? डेफिनेट चेन्ज हुन्छ। जति हुने छ नि, जति दुःख पाउने हाम्रो सन्तानले पाइसक्यो कि अब यो अटोमेटिक चेन्ज हुन्छ। हेर्नुहोस् अब यो चुनावपछि झन् चुनाव आउँदैछ नि, चुनाव डेफिनेट they will change. किनभने कति मान्छेहरूलाई पनि यो पनि गिल्टी फिल भइसक्यो कि हामीले यो गरे होइन नराम्रो गरेछ, अब हामीले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने भावना पनि मान्छेहरू भित्र छ, बाहिर भन्दैन होला तर भित्र छ। यसको मतलब त्यो भित्र चेन्ज आउनु पनि डेभलप हो, विकास हो,
जस्तै तपाईँको अध्यक्षज्यूको भनाइलाई सापटी लिने हो भने अहिले बालेन हर्क र गोपालले गर्दाखेरि अन्य जनप्रतिनिधिहरू अथवा अन्य नेतृत्वहरूलाई पनि अलिकति चुनौती बढेर गएको।
त्यो 100% हो। किनभने सिक्नुपर्छ हामीले। उहाँलाई थाहा छ, हामी डराउँथ्यौँ कि कतिपय मान्छेहरू चाहिँ यस्तो गर्दा के होला कि होइन, पार्टीले के गर्ला कि अथवा के होला, यहाँदेखि नि त प्रुफ होइन, सत्यलाई त साथ दिँदो रहेछ नि होइन, सत्यलाई साथ दिँदो रहेछ नि।
हजुर हजुर। जनताहरू आफै आउँदो रहेछ, उर्लेर आउँदो रहेछ।
आज धरानमा एक दिनमा 8-9 हजार पब्लिक आउनु भनेको it's not joke होइन, अहिलेसम्म इतिहास छैन नि।
हजुर। ठुलो दलका मान्छेहरूले अहिले ट्रकका ट्रक मान्छे किनेर लानुपर्छ होइन।
अनि हो अब अहिले जस्तै बालेनजीले जुन एउटा भत्काउनु भयो नि, उहाँले होइन एउटा मान्छे उहाँलाई धेरै नेगेटिभहरू पनि बोल्नेहरू छन् होइन, पोजिटिभ बोल्नेहरू छन्, तर एउटा नेपाल आमा बनाउनु आँसु पुछ्नलाई त उहाँलाई पनि थाहा छ नि त मैले के गर्दा चाहिँ कति चोट परेको छ कतिलाई, त्यो मलाई डेफिनेटली लाग्छ उहाँलाई थाहा छ यो कुराहरू। र हामीले उहाँहरूलाई चाहिँ नि एउटा काम गरिदिनु पऱ्यो कि काम चाहिँ गरिदिनुपर्छ, किनभने काम गऱ्यो भने उहाँको उसबाट चाहिँ अब मान्छेलाई के भयो भने संसारको नेपाल अध्याय मान्छेलाई चाहिँ अब हामीले पनि काम गर्नुपर्ने चाहिँ भन्ने एउटा उनीहरूले
तपाईँ त एउटा नायक मान्छे पनि होइन, अब फेरि उसको कलाकार मान्छे, उसलाई चाहिँ नायक फिल्मबाट चाहिँ हिन्दी फिल्म नायक फिल्मबाट प्रेरित हो पनि भन्छ नि त बालेनलाई।
त्यो भन्नेले जे पनि भन्छ होइन, त्यो त त्यस्तो त्यो किसिमको एउटा फिल्म बनेको छ होइन, मान्छेले त अब कहाँ न कहाँ त्यो जोडिहाल्छ।
हजुर।
तर मलाई लाग्छ जस्तै उहाँको जुन एउटा भिजनहरू छ नि, जस्तै उहाँले जुन एउटा टोयलेटहरूको कुरा गर्नुभयो यो छ नि, यो रोडहरूको यस I think vision छ उहाँहरूसँग,
भिजन लिएरै क्लियर बनाएरै आउनुभयो।
भिजन छ। भिजन नभएको मान्छेले गर्नु गाह्रो छ हेर्नुहोस् होइन, त्यसै त्यो भत्काएर मात्रै भिजन छैन भने भत्काएर के गर्ने त, भोलि यो पढ्न सक्छ यो पढ्न सक्छ भन्छ, तर उहाँलाई चाहिँ त्यसको जवाब छ कि he has got answer होइन, उसको एन्सर छ।
भनेपछि उहाँले जुन एउटा स्टेप चलेछ, एउटा सिर्फ मैले भनिहालेँ, उहाँले चाहिँ एउटा चाहिँ जुन एउटा कतिपय त्यो मान्छेहरू सडकमा चाहिँ होइन साँच्चै गरिबहरू पनि छ, तिनीहरूलाई चाहिँ बरु पहिल्यै गएर चाहिँ एकचोटि ल मैले चाहिँ हात जोडेर यो चाहिँ भत्किँदैछ हजुर आमा बाउ होइन दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई 35 दिनको नोटिस दिएको छ। पहिला पहिला चाहिँ नोटिस दिएर के गरेन, यसपालि साँच्ची भयो तपाईँहरू चाहिँ यहाँ छाड्नुहोस्, बरु तपाईँहरूको होइन एउटा छ नि नोटिस एउटा नेम लिस्ट बनाउनुहोस्। नेम लिस्ट बनाएपछि कुनै ठाउँमा साह्रै दुःख परेछ भने कुनै कुनै एउटा सरकारी जग्गामा चाहिँ हामीले के गर्नु सक्छ कि, तपाईँले त्यहाँ मुभ गर्नु सक्छ कि भनेर चाहिँ गऱ्यो भने चाहिँ एकदम बेटर।
झन् बेटर हुन्छ। तर हर्क साम्पाङ पनि एउटा भिजनसहितै आएको देखियो नि होइन, उसले त एक्सनै लियो होइन,
100% 100 एक्सन हो, एक्सन हो। बिचरा उसलाई त मान्नुपर्छ मान्छेले होइन। हरेकसम्म चाहिँ फेरि यस्तो हुन्छ, ऊ त ऊ तलबाट आयो कि उसलाई थाहा छ कि त्यो माटो के हो भनेर कि।
उही मान्छे
उसले नेपाल आमाको छ नि,
बारम्बार रुन्छ पनि
नेपाल आमाको छ नि, आमालाई उसले राम्रो चिनेको छ कि। त्यो चिन्ने, त्यस्तो चिन्ने मान्छे कमै हुन्छ, फेरि धेरै कम हुन्छ। तपाईँले खोज्यो भने कति 3 करोडमा होइन एउटा दुईवटा मात्रै पाउँछ, त्यसमाथि हरेकसम्म एउटा।
हर्क साम्पाङ बालेन शाहहरू होइन। जस्तै अब अपकमिङ निर्वाचन पनि आउँदैछ, नेपाल जनताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? कति जित्छ
यस्तो छ, मैले त्यहाँ एउटा के पनि देखेँ भने अब मान्छेले फेरि एउटा के भ्रम परेछ भने स्वतन्त्र उठ्यो कि जित्छ भन्ने परेछ होइन, त्यो गलत हो। हामीले स्वतन्त्र उठ्नु त्यो व्यक्ति कुनै व्यक्ति उठेको छ भने त्यसको ब्याकग्राउन्ड के हो त, के हो साँच्चै एउटा स्वतन्त्रको नाममा चाहिँ होइन फाइदाको लागि उठेको छ कि साँच्चीकै उसले चाहिँ नि पहिल्यैदेखि नै चाहिँ त्यो एउटा त्यसको ब्याकग्राउन्ड छ नि, ब्याकग्राउन्ड जनताले चाहिँ म के बिन्ती गर्छ भने स्वतन्त्र धेरै मान्छे उठ्छ, मलाई थाहा भइसक्यो, तर तपाईँहरूले चाहिँ त्यसको ब्याकग्राउन्ड बुझेर उ गर्नुहोस्।
साँच्चीकै जनताको हितको लागि?
र कतिपय मान्छे पार्टी मान्छे राम्रो छ
सबै पार्टीको मान्छे गलत छैन,
होइन, पार्टी मान्छे धेरै राम्रो छ, कति मान्छेले गर्न खोजिरहेछ, त्यस्तो व्यक्तिहरूलाई पनि तपाईँले भुल्नु भएन होइन। एउटा पार्टीको कारणले गर्दा उनीहरूलाई उ गर्छ, तर अब मलाई लाग्छ डेफिनेटली पार्टीहरूले पनि अब त्यस्तो पहिला जस्तो नि रोकथाम तैँले गर्नैपर्छ यो गर भन्ने चाहिँ भन्दा जस्तो लाग्छ। अब चेन्ज आइसक्यो,
किनभने जनता पब्लिक धेरै बाटो भइसक्यो नि।
धेरै चेन्ज आइसक्यो, चेन्ज आइसक्यो।
कार्यक्रम अन्त्यमा छु, अध्यक्ष के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब चुनाव आउँदैछ होइन, अब हामी सबैले नै देश बनाउनु छ भने एउटा स्वच्छ नेपाल आमाको आँसु पुछ्ने व्यक्तिहरूलाई छान्नुहोस्, यही नै मेरो शुभकामना छ। र त्यो पाओस् र हामी चाँडोमा चाँडो हाम्रो देश एउटा स्वर्ग होस्, त्यो दुःखीबाट होइन मुक्ति होस्।
असल नेतृत्व पाओस् होइन,
आज हामी अमेरिकामा बसी इन्टरभ्यू दिइरहेको छौँ, भोलि हामी आफ्नै स्वदेशमा बसेर आफ्नै माटोमा आफ्नै घरमा बसेर यस्तै होइन एउटा इन्टरभ्यू दिने कुरो गर्न पाओस् भन्दै तपाईँहरूलाई सधैँको लागि माया होइन, हामी अमेरिकामा बसे पनि र तपाईँहरूलाई चाहिँ सधैँ मेरो नेपाल आमा र त्यहाँ भएको दाजुभाइ दिदीबहिनी चाहिँ मेरो चाहिँ नि एउटा मुटुमा राखेर हामी हिँडिरहेको छौँ।
कुराकानी गर्ने वातावरण बनोस्।
हामी नेपाली ग्लोबलको पनि उद्देश्य त्यो होइन, हामीलाई कुनै हाम्रो उनै छ, हामी राजनीतिक धर्म र जातित्वको हामी कुरा गर्दैनौँ, त्योभन्दा माथि उठेर बनाएको संस्था हो। यस संस्थालाई माया गर्नुहोस् होइन, बुझ्नुहोस्, तपाईँहरू वेबसाइटमा जानुहोस्, हेर्नुहोस् हामीले के के काम गरेछ, त्यो तपाईँहरूले आफूले पाउँछ।
हामी के गर्न खोजिरहेछौँ होइन, साथ समर्थन दिनुहोस्।
हजुर ल भन्दै आजलाई बिदा लिउँ।
हस् त, महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद अध्यक्षज्यू।
Thank you.